मुलुकको अर्थतन्त्रमा देखिएका शिथिलता अन्त्य गर्न वित्त नीति अनुकूल हुने, बजार चलायमान बनाउने र निजी क्षेत्रको आत्मविश्वास जगाउने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिका सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आज भएको छलफलका क्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकारले अवलम्बन गरेका वित्त नीतिलाई सहयोग पुग्ने र बजारको मनोबल बढाउने गरी मौद्रिक नीति आउने बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा राखेको 6% आर्थिक वृद्धि र 5.5% वाञ्छित सीमाभित्रको मौद्रिक नीतिको लक्ष्यलाई सहयोग पुर्याउने गरी मौद्रिक नीति ल्याउने तयारीमा जुटेका छौँ, गभर्नर अधिकारीले भन्छन्। अहिले व्यावसायिक मनोबल घटेको छ, यसलाई उकास्न र सकारात्मक नतिजाको लागि केही सुधारात्मक काम गर्नुपर्नेछ। मुलुकको समग्र वित्तीय अवस्थाबारे समितिलाई जानकारी दिँदै गभर्नर अधिकारीले पछिल्लो समय निर्माण क्षेत्र र औद्योगिक क्षेत्रको वृद्धि दरमा सङ्कुचन देखिएको पनि बताए। निर्माण र औद्योगिक क्षेत्रको वृद्धि दर नकारात्मक छ। निर्माण क्षेत्रबाट परेको बहुआयामिक असर व्यवस्थापन गर्न चुनौती औद्योगिक र मौद्रिक नीतिका आफ्नै सीमाहरू छन्। उनी भन्छन्, निर्माण व्यवसायीले सरकारबाट भुक्तानी नपाएको भनिरहेका छन्। यो नीतिले हेर्न सक्ने विषय त होइन। कालो सूचीमा पर्ने विषय पनि सँगसँगै आइरहेकोले यस समस्या समाधानका लागि पनि हामीले गृहकार्य गरिरहेका छौँ। कोभिड-19 महामारीका कारण शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन नसकिएको, ब्याजदर घटिरहेको अवस्थामा कर्जाको माग बढ्न नसकेको, कर्जा विस्तार भएको रकम पनि उत्पादनशील क्षेत्रमा जान नसकेको लगायतका समस्या अहिले आर्थिक र वित्तीय क्षेत्रमा रहेको गभर्नर अधिकारीले उल्लेख गरेका छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि सरकार सरोकार भएकासँग छलफल गरिएको पनि उनले जानकारी दिएका छन्। समितिमा अर्थ सचिव मधुकुमार मरासिनीले आगामी आर्थिक वर्षका लागि सरकारले तय गरेको नीति तथा कार्यक्रम र बजेट योजना कार्यान्वयनमा सहयोग पुग्ने गरी मौद्रिक नीति आउने विश्वास व्यक्त गरेका छन्। बजेटमा भने जस्तै 6% आर्थिक वृद्धि र 5.5% वाञ्छित सीमाभित्रको मुद्रास्फीतिलाई हेरेर मौद्रिक नीति आउनेछ भन्ने अपेक्षा छ। उनी भन्छन्, हामीसँग भएको पुँजी परिचालनबाट लक्षित आर्थिक वृद्धि दर हासिल गर्नका लागि मौद्रिक नीतिले सहज वातावरण बनाउनुपर्छ भनेर भनेको छ। अलि धेरै लामो छ यो, आज सबै पत्र पत्रिकामा खबर छ। आत्मविश्वास र आशा जगाउने मौद्रिक नीति आउँछ भनेर नेपाल राष्ट्र बैंकका गभर्नर, डेपुटी गभर्नरहरू र अर्थ सचिवले भनेको समाचार आज लगभग लगभग प्रायः सबै पत्र पत्रिकाहरूमा छापिएको सँगै सुरु गर्छु। यो समाचार मैले लिएको लगानी न्युजबाट। अब सुरु गरौँ यो अनलाइन खबरको पहिलो सामग्रीतर्फ। अनलाइन खबरको आजको पहिलो खबर एफएनसीसीआईको अध्यक्ष पुनः प्रत्यक्ष निर्वाचित हुने दुईजना वरिष्ठ उपाध्यक्ष भन्ने खबरबाट नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईको अध्यक्ष पुनः प्रत्यक्ष निर्वाचनबाट चयन हुने व्यवस्था गरिएको छ। यसअघिको विधानमा महासंघका वरिष्ठ उपाध्यक्ष आगामी कार्यकालमा स्वतः अध्यक्ष हुने प्रावधान थियो। उक्त प्रावधानमा भएको विधानलाई महासंघको कार्यसमितिले सोमबार सर्वसम्मत संशोधन गरेको हो। यससँगै पुनः महासंघको अध्यक्ष प्रत्यक्ष निर्वाचनबाट चयन हुने भएको छ। कार्यसमितिले संशोधन गरेको विधानलाई आगामी मङ्सिरमा हुने साधारण सभाले पारित गरेपछि कार्यान्वयनमा आउनेछ। यसअघि भवानी राणा वरिष्ठ उपाध्यक्ष हुँदा विधान संशोधन गर्दै स्वतः अध्यक्ष हुने व्यवस्था गरिएको थियो। यसअघि अध्यक्ष प्रत्यक्ष निर्वाचनबाट आउने व्यवस्था थियो। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले विधान आजको कार्यसमिति बैठकले सर्वसम्मतिले पारित गरेको र अबदेखि प्रत्यक्ष निर्वाचनबाट अध्यक्ष चयन हुने जानकारी पनि दिएका छन् भनेर यो खबरमा भनिएको थियो। कहिले के कहिले के, कहिले कामी कहिले काले, कामी काले गरेर हिँडै छन् यहाँ। जिन्दगीमा कहिले कसलाई चाहिएको छ, कहिले कसलाई चाहिएको छ, यस्तै छ ताल। प्राइभेट सेक्टरतिर पनि निरन्तर सत्तामा रहँदा माओवादीले गुमाएका 5 पुँजी भन्ने शीर्षकको एउटा अनलाइन खबरको टिप्पणी छ। माओवादीको लाभ प्रचण्डले मात्रै लिए, त्यसले माओवादीको नयाँ पुस्तामा मत बलियो बन्दै गएको छ। आगामी चुनावसम्म पार्टीलाई प्रतिपक्षमा राख्दा सङ्गठन बलियो बन्छ भनेर भनिएको छ। सुरुवातमा 9 वर्ष यता निरन्तर सरकारमा रहेको नेकपा माओवादी केन्द्र प्रतिपक्ष राजनीतितिर धकेलिँदैछ। लामो समय सरकार चलाउने अवसर पाए पनि पार्टी भने दिन प्रतिदिन खुम्चिँदो छ। पछिल्लो दुईवटा निर्वाचनको जनमतलाई हेर्दा तीन ठूला दलमध्ये सबैभन्दा धेरै मतको क्षति भोग्नेमा माओवादी पहिलो नम्बरमा छ। सामान्यतया सरकार भनेको पार्टीको नीति तथा कार्यक्रम लागू गर्ने ठाउँ हो। यसबीचमा लगातार मतदाताको लागि काम गर्ने अवसर पाएको माओवादी जति धेरै सरकारमा बस्छ उति नागरिकसँग दूरी बढाएको देखिन्छ। ठूलो युद्धको नेतृत्व गरेर सत्ता राजनीतिमा आउने क्रममा माओवादी नेतृत्वको काँधमा केही भुल्नै नहुने दायित्वहरू पनि थिए, तर त्यसमा पनि फोन बज्यो, कता बज्यो भनेको थाहा भएन, घन्टी मात्रै बज्यो।
विप्लवजी एक दुईटा समाचार लिनुहोस् त, फोनले फट्टै फोन बज्यो, पढ्दा पढ्दै डिस्टर्ब गरे। हेर्नुहोस्, वाट्सएपको कल रहेछ, काट्न पनि अप्ठ्यारो भयो। सामान्यतया सरकार भनेको पार्टीको नीति र कार्यक्रम लागू गर्ने ठाउँ हो। यसबीचमा लगातार मतदाताको लागि काम गर्ने अवसर पाएको माओवादी जति धेरै सरकारमा बस्छ उति नागरिकसँग दूरी बढाएको देखिएको छ। ठुलो युद्धको नेतृत्व गरेर सत्ता राजनीतिमा आउने क्रममा माओवादी नेतृत्वले काँधमा केही भुल्नै नहुने दायित्व पनि थिए, तर त्यसमा पनि उल्लेख्य प्रगति भएन। क्रान्तिकारी ब्रान्ड बोकेर पार्टीले आफ्नै युद्धका शहीद, बेपत्ता परिवार, घाइते अपाङ्गहरूको जीवनमा सामान्य सुधार पनि ल्याउन सकेको छैन। माओवादीका प्रतिबद्ध कार्यकर्ताहरूले अहिले प्रश्न गर्न थालेका छन्, आखिर सत्तामा गएर पार्टीले के पायो? न कार्यकर्ता व्यवस्थापन, न घाइतेलाई उपचार, न सङ्क्रमणकालीन न्यायमा प्रगति भनेको छ। यसमा इतिहासको विरासत एक नम्बरमा दिएको छ। यी पुँजी, पाँचवटा पुँजी के के गुमायो भन्ने कुरामा, दुईमा राज्यमाथिको हस्तक्षेपको क्षमता भन्ने कुरा छ, तिनमा शक्तिशाली पार्टी भन्ने कुरा छ, चारमा घरायसी विश्वास भन्ने कुरा छ भने पाँचमा गुमेको प्रचण्ड पहिचान भनेर यी पाँचवटा पुँजी माओवादीले गुमाएको छ भनेर अनलाइन खबरले टिप्पणी लेखेको छ। सरकार 76(2) कै भन्छ, नजिरै काफी छ भनेर अनलाइन खबरले लेखेको छ। काङ्ग्रेस एमाले गठबन्धन अनि संसद फेस गर्ने प्रधानमन्त्रीको निर्णयसँगै नयाँ सरकार संविधानको धारा कुन धारा अनुसार बन्छ भन्ने बहस चलिरहेको छ। प्रतिनिधि सभामा पनि दैनिक यो विषय उठ्ने गरेको छ। सत्तारूढ माओवादी केन्द्रका सांसदले 28 असारमा प्रधानमन्त्रीले विश्वासको मत नपाए संविधानको धारा 76 को 3 अनुसार नयाँ सरकार बन्ने दावी गर्छन्। 76(3) मा संसदको सबैभन्दा ठुलो दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख छ। अर्थात् प्रचण्डले विश्वासको मत नपाएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने उनको तर्क छ। जबकि काङ्ग्रेस र एमाले बीच 17 असारमा भएको सहमतिले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने भन्ने छ। सहमति गरेका दुवै दलका नेताहरू संविधानको धारा 76(2) अनुसार ओली प्रधानमन्त्री बन्नेमा ढुक्क छन्। तर माओवादी नेताहरू निरन्तर धारा 76(3) अनुसार नयाँ सरकार बन्ने दावी गर्दै आएका छन्। आइतबार माओवादी सांसद माधव सापकोटाले भनेका छन्, प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ, विश्वास गुमाउनु भयो भने 76 को 3 बमोजिम सरकार बन्छ, आफैले बनाउने जस्तो जिन्दगीमा। एमाले प्रमुख सचेतक महेश बर्तौला भन्छन्, यसलाई संवैधानिक प्रावधानहरू बङ्ग्याउने र भ्रम छर्ने खेतीपाती गरेर हुँदैन। यसमा सांसद मात्र नभई प्रधानमन्त्री नै लागेको भन्दै उनले सोमबार संसदमा भन्छन्, बालुवाटारबाट स्थिर सरकार नबन्ने वातावरण बनाउन जे प्रयत्न खोजिँदैछ त्यसप्रति ध्यानाकर्षण गराउन चाहन्छु भनेर भनेको छ। के छ प्रावधानहरू भनिएको छ, नजिरै काफी छ भनेर अघिल्लो पटकका नजिरहरू पनि उल्लेख गरिएको छ भने संसदमा चिठी पठाएको प्रधानमन्त्री कुराहरू यी आदि कुराहरू धेरै लामा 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 कुरा छन्। प्रदेशका कुराहरू छन् यसमा, कुन कुन प्रदेशमा 76(2 अनुसार जसरी केन्द्रमा हुन्छ त्यसै गरी त्यहाँ पनि भएका उदाहरणहरू उल्लेख गरिएको छ। बिहान बिहान हात नउठाउनुहोस्, तलै बस्नुहोस्, तलै बस्दा पनि मरिँदैन भन्ने कुरा पनि हामीले जानकारी गरायौँ। अब हामी लाग्छौँ अर्कोमा, ओली सरकारमा आर्जु मन्त्री भन्ने खबर रहेछ। अनलाइन खबरमा ओली र देउवालाई जोड्ने कडीको भूमिका खेलेकी काङ्ग्रेस सांसद आर्जु आसन्न ओली मन्त्री परिषदमा सदस्य बन्ने अग्रिम चर्चा पार्टीभित्र सुरु भएको छ भनिएको छ। संसदको दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नयाँ सरकार गठनका लागि अझै केही दिन लाग्नेछ। एमालेको समर्थन फिर्तापछि प्रधानमन्त्री दाहालले राजीनामा दिएनन्, संसद सामना गर्ने निर्णय लिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले 28 असारमा विश्वासको मत दिने कार्यसूची छ। यो दिन उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत 138 सांसद नभए उनी स्वतः पदमुक्त हुनेछन्। त्यसपछि बल्ल नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति गरेको नेपाली काङ्ग्रेसले भने मन्त्रीका आकांक्षीहरूको दौडधुप सुरु गराइसकेको छ। 17 असारमा काङ्ग्रेस एमाले बीच नयाँ सरकार बनाउने सहमति भएपछि भने आर्जु फेरि मन्त्री बन्ने दौड्न आइन्। मन्त्री पदका आकांक्षी काङ्ग्रेसका अर्का एक सांसदका अनुसार यसपटक आर्जु मन्त्री बन्ने पक्का पक्की जस्तै छ भनेर भनिएको छ। उपहार त पाइएला, एकजना घरकै मन्त्री नराखिकन पार्टी सभापतिलाई कहाँ होला भन्ने कुरासँगै अब यो विषयलाई यो अनलाइन खबरको सामग्री चाहिँ सकियो। यसपछि लागौँ 20 सालका केही खबरतर्फ। चन्द्र ढकालले चुनावी बाचा पुरा गरे एफएनसीसीआईको अध्यक्ष फेरि प्रत्यक्ष निर्वाचनबाटै भनेर भन्ने खबर अघि पनि मैले अनलाइन खबरमा पढेँ, यो यता पनि छ। यसपछि रिलायन्स स्पिनिङ मिल्सको आइपिओको विषयमा संसदीय समितिमा उठ्यो प्रश्न, महँगो मूल्यमा स्वीकृति दिनुको आधार के भनेर रिलायन्सलाई सबैतिर घोचेका घोचै छन्। यो कुराहरू तपाईँ हामीले देखेकै खबरहरू, मैले शीर्षक मात्रै पढेँ। विश्वकै ठुलो अर्थतन्त्र अमेरिका मन्दीमा छ भनेर भनिएको रहेछ। विशालामा विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र अमेरिका फेरि मन्दीको बादल मडारिएको छ। जुन महिनामा देशमा कोरोना महामारी सुरु भए ता सेवा गतिविधिमा तीव्र गिरावट आएको थियो। देशमा ISM service PMI index गत महिनामा 5 अङ्कले झरेर 48.8मा पुगेको छ। यो 52.50 हुने अपेक्षा गरिएको थियो। व्यापार गतिविधिका सूचकाङ्कमा आएको गिरावटका कारण यस्तो भएको हो। यो सूचक जुनमा 11.60 अङ्कले घटेर अप्रिल 2020 यताकै न्यून स्तरमा झरेको हो भनेर त्यहाँका केही आर्थिक सूचकाङ्कहरू विशालाले उल्लेख गरेको छ। सत्य तथ्य के हो तपाईँ आफैले क्रस चेक गर्नुहोला। 1 लिटर पेट्रोलमा 70 किलोमिटर माइलेज यी हुन् नेपालमा उपलब्ध सबैभन्दा सस्ता मोटरसाइकल भनेर भनिएको छ। बजाजले पहिलो सीएनजी बाइक बजारमा ल्याएको छ। बजाज अटोले विश्वको पहिलो सीएनजी बाइक फ्रिडम सार्वजनिक गरेको हो। विशेष कुरा के छ भने भारत नेपाल जस्तो देशमा मध्यमवर्गीय जनतालाई ध्यानमा राखेर कम्पनीले निकै सस्तो मूल्यमा यो बाइक सार्वजनिक गरेको हो। तर सस्तो बाइक मात्र होइन, भारत र नेपालमा सस्तो बाइकहरू पनि निकै लोकप्रिय र मागमा रहेका छन्। भारतमा त यही कारणले बजाज अटो र हिरो मोटोकर्पको नाम सार्वजनिक सर्वाधिक बिक्री हुनेमा रहेको छ। यदि तपाईँ पनि बजेट मैत्री र सस्तो बाइक खोज्दै हुनुहुन्छ र यस्ता बाइकहरूको विषयमा जानकारी लिन सक्नुहुन्छ। बजाजको प्लाटिना 100, टिभीएस स्पोर्ट, हिरोको एचएफ डिलक्स, हिरोको HF 100, बजाजको सिटी 100 यी मोटरसाइकलहरू सस्तो र बढी माइलेज दिनेछन् भनेर यो समाचारमा उल्लेख गरियो। हेर्नुहोस्, कसैलाई जेनतेन बाइक चढ्छु, साइकल मात्रै कति चढ्नु भन्ने लाग्छ भने 70 किलोमिटरसम्म माइलेज दिने प्रति लिटर यी सस्ता मोटरसाइकलहरू छन् भन्ने समाचारमा उल्लेख गरियो। सहकारीका समस्या समाधानका लागि राष्ट्र ब्याङ्कको 5 बुँदे प्रेस्क्रिप्सन ब्याङ्कतिर यो समस्या सर्यो भने के गर्ने भन्ने शीर्षकको विशालाको अर्को खबर छ। यो राष्ट्र ब्याङ्कले गएर संसदीय समितिमा भनेका कुराहरूलाई आज विभिन्न समाचारहरूमा उल्लेख गरिएको छ। त्यो लिस्ट चाहिँ बनाएको रहेछ, अरू कतैतिर म खोजौँला। शीर्ष 10 ब्रोकर मध्ये 8वटाबाट उच्च खरिद, 2वटाबाट बिक्री, कुनबाट भयो कति कारोबार भनेर हिजोको ब्रोकर एनालाइसिस गरेको रहेछ यो विशालाले। सबैजसो ठुला ब्रोकरहरूले खरिद गरेको देखिएको छ र पनि बजार घटेको छ। अल टाइम हाई पुगेको पाकिस्तान स्टक एक्सचेन्जमा आगलागी घटना पश्चात पनि बढ्यो बजार भनेर पाकिस्तान स्टक एक्सचेन्जमा आगलागी भएछ र आगो निभाइसकेपछि फेरि बजार खुल्दा बजार बढ्यो। कुरो यस्तो छ। 20% डाउन पेमेन्टमै सिट्रोन C3 को पेट्रोल गाडी किन्न सकिने। ल अब अघि मोटरसाइकल, अहिले गाडी। ल कसैलाई सिट्रोन C3 चाहिन्छ भने 80% सम्म फाइनेन्सिङ सुविधा रहेछ भन्ने कुरा विशालाले लेख्यो। अब सिट्रोनको विरोध आउँदैन होला विशालाबाट भन्ने कुरासँगै आजलाई विशाला पनि यति नै। लागौँ नेपाली पैसातर्फ। अब लागौँ यो नेपाली पैसातर्फ। नेपाली पैसाको पहिलो समाचार, ब्याड ब्याङ्क खोल्ने तयारीमा राष्ट्र ब्याङ्क, यो अहिले किन आवश्यक पर्यो भनिएको छ। पछिल्लो समय ब्याड ब्याङ्क स्थापनाको विषयले चर्चा पाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा बढेसँगै ब्याड ब्याङ्कको महत्त्व देखिन थालिएको हो। ब्याङ्कहरूको खराब कर्जा व्यवस्थापन गर्नका लागि बनाइएको विशेष प्रकृतिको वित्तीय संस्थालाई ब्याड ब्याङ्क भन्ने गरिएको छ। नेपालमा पनि ब्याङ्कहरूको खराब कर्जा अनुपात बढेपछि त्यसका व्यवस्थापनको आवश्यकता महसुस गरिएको हो। यसै अनुसार अहिले ब्याड ब्याङ्क स्थापनाका लागि आवश्यक नीतिको मस्यौदा तयार पार्ने काम भइरहेको केन्द्रीय ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले केही समय पहिले एक सार्वजनिक कार्यक्रममा बताएका थिए। विशिष्टीकृत कानुन मार्फत एसेट्स म्यानेजमेन्ट कम्पनी खोल्नुपर्ने निष्कर्ष राष्ट्र ब्याङ्कले निकालेको हो। मौजुदा कानुन अनुसार ब्याड ब्याङ्क खोल्ने हो भने रियल इस्टेट कम्पनी बन्ने भन्दै गभर्नर अधिकारीले विशेष क्षमताको एसेट्स म्यानेजमेन्ट कम्पनी बनाउने बताउँदै आएका छन् भनेर भनिएको छ यो नेपाली पैसाको खबरमा। यसपछि अर्को खबरतिर लागौँ। बुक बिल्डिङमा बवन्डर, विद्युत महसुल तिरेपछि प्रतिशत नेटवर्थ जम्मा 179 रुपियाँ हुने कम्पनीलाई संस्थागत लगानीकर्ताले के आधारमा 912 रुपियाँ भाउ तोके भनेर त्यही रिलायन्सलाई नै खेदिएको छ। यहाँ पनि लिमिटेडले आह्वान पत्रमा 75 करोड 76 लाख 84 हजार रुपियाँ विद्युत महसुल गणना गर्नु पर्दाका अवस्थामा कम्पनीको नेटवर्थ प्रतिशत नेटवर्थ 179 रुपियाँ 45 पैसा मात्र हुने भनेर उल्लेख गरेको छ। अन्यथा यसको नेटवर्थ जगेडा र सेयर प्रिमियम बाहेक 223 रुपियाँ 59 पैसा हुने कम्पनीको भनाइ छ। यता चैतसम्मको रिपोर्ट अनुसार यसको प्रतिशत आम्दानी 2 रुपियाँ 8 पैसा मात्रै छ। नाफामा गिरावट पछि इपिएस पनि घटेको हो। कम्पनीको यस्तो वित्तीय विवरण देखेपछि कुन आधारमा संस्थागत लगानीकर्ताले 912 रुपियाँ बिड गरे भन्ने धेरैको मनमा प्रश्न उठेको छ। यसो त यो रिपोर्ट जारी हुनुभन्दा अगाडि नै दरभाउ तोकिएको थियो, तर गत वर्षको असारमा पनि यसको नेटवर्थ 242 रुपियाँ 5 पैसा मात्रै थियो भनेर यो बुक बिल्डिङमा बवन्डर भन्ने शीर्षकको यो नेपाली पैसाको खबर थियो। पेप्सी, माउन्टेन ड्यू, स्लाइस जस्ता पेय पदार्थ उत्पादक वरुण बेभरेज नेपालको व्यापार 7 अर्ब 62 करोड भनेर यति धेरै चिनी खाँदो रहेछ नेपालीले। वरुण बेभरेज नेपाल प्रणालीले सन् 2023मा 7 अर्ब 62 करोड 70 लाख रुपियाँ बराबरको व्यापार गरेको छ। यो सन् 2022 को भन्दा करिब 5% कम हो। सन् 2022मा यस कम्पनीको 8 अर्ब 2 करोड 40 लाख र सन् 2021मा 6 अर्ब 54 करोड 20 लाख रुपियाँको व्यापार गरेको थियो। यस्तै चालु आर्थिक वर्षको 8.5 महिनासम्ममा यस कम्पनीको 4 अर्ब 80 करोड 40 लाख रुपियाँको व्यापार गरेको रेटिङ एजेन्सी इक्रा नेपालले जनाएको छ। यसको कुल आम्दानीको 85 देखि 90% हिस्सा माउन्टेन ड्यूबाट लिइएको जनाइएको छ भनेर सर्वाधिक बिक्री हुने चाहिँ त्यही माउन्टेन ड्यू हो। अरू बाँकी त एक्सपायर बनाएर बजारबाट फिर्ता ल्याएर डिस्पोज गर्नुपर्ने अवस्था छ। लागौँ अर्को खबरतर्फ। आत्मविश्वास र आशा जगाउने गरी मौद्रिक नीतिको तयारी गरेका छौँ भनेर गभर्नरले हिजो अर्थ समितिमा भनेका कुराहरू सांसदहरूको अगाडि यो कुराहरू देखिएको छ। सरकारमा तलमाथि केही भएन भने गभर्नरले योपालि मौद्रिक नीति राम्रै ल्याउँछन् भनेर लगानीकर्ताले मुख मिठाएर बस्ने स्थिति बन्यो। समस्याग्रस्त सहकारीका समस्या समाधान गर्न राष्ट्र ब्याङ्कका 5 बुँदे सुझाव भनिएको छ। यसमा पनि बुँदा वाइज बनाएको रहेनछ। यो कुरा नेपाली पैसाले पनि लेखेको छ। साधना र सबैको लघुवित्तको असार 30 गतेदेखि एकीकृत कारोबार सुरु गर्ने भन्ने खबर रहेछ। साधना र सबैको लघुवित्त एक आपसमा मर्ज भएर असार 30 गतेदेखि एकीकृत कारोबार सुरु गर्ने भएका छन्। दुवै कम्पनीलाई एकीकृत कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कले असार 13 गते अन्तिम स्वीकृति दिएको थियो। दुवै कम्पनी एक भएपछि अब सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु हुनेछ। यी दुई कम्पनीले वैशाख 12 गते मर्जरका लागि अन्तिम सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। यी दुई कम्पनी 1:1 अनुपातमा मर्ज हुन लागेका हुन्। हाल साधनाको रजिस्टर कार्यालय गोर्खा नगरपालिका 6 हरमटारी गोर्खामा रहेको छ भने सबैको लघुवित्त रजिस्टर कार्यालय तनहुँ जिल्ला बन्दीपुर नगरपालिका गाउँपालिका 1 डुम्रेमा रहेको छ। असार 30 गतेदेखि एकीकृत कारोबार हुने भएपछि डाटा माइग्रेसन गर्न दुवै कम्पनीको असार 29 गते सबै सेवाहरू अवरुद्ध हुनेछन् भनेर भनियो। यो सँगै नेपाली पैसालाई पनि आजलाई बिट मारियो। यसपछि सेतो पार्टीको एउटा खबर छ। रासोपा केन्द्रीय समितिको बैठक आज बस्दै मुकुल ढकाललाई कारबाहीबारे छलफल भन्ने शीर्षकको खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कमिटिको बैठक मंगलबार बिहान बस्दैछ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बिहान 8 बजे बस्ने बैठकमा निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालमाथिको अनुशासनको कारबाहीबारे छलफल हुने कार्यवाहक महामन्त्री कविन्द्र बुढाकोटीले जानकारी दिएका छन्। उनका अनुसार पार्टीको अनुशासन आयोगले डाक्टर ढकालमाथिको अनुशासनात्मक कारबाहीको प्रतिवेदन पार्टी सभापति लामिछानेलाई बुझाइसकेको छ। यसबारे आइतबार बसेको सचिवालय बैठकमा प्रारम्भिक छलफल समेत भएको उनले बताएका छन्। समीक्षा यात्राको प्रतिवेदन मिडियामा चुहाएको बारे गत असार 14 गते पार्टीको अनुशासन आयोगले डाक्टर ढकाललाई 7 दिन स्पष्टीकरण सोधेको थियो। यो स्पष्टीकरणको जवाब ढकालले पार्टी कार्यालयमा दर्ता गराएको बताएका छन्। असार 19 गते बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई पार्टी महामन्त्रीबाट 7 दिनका लागि निलम्बन गरेको थियो। कार्यवाहक महामन्त्री बुर्लाकोटीलाई र प्रवक्ताको जिम्मेवारी मनिष झालाई दिएको थियो भनेर भनिएको छ। यसपछि लागौँ रातो पार्टीका केही समाचारहरूतर्फ। रातो पार्टीका समाचारहरू के छन्? मन्त्री छनौटमा देउबाको नीति गुटगत भागभण्डा हुँदैन भनेर अब दुईटा पार्टीहरू मन्त्री छनौटतिर लागेका छन् र गुटगत भागभण्डा हामीले गर्दैनौँ भनेर भनेका छन्। यो नेपाली काङ्ग्रेसको खबर हो। एमालेबाट मन्त्री बन्न 3 मापदण्ड, व्यक्ति छान्ने जिम्मा ओलीलाई भनिएको छ। यता पनि अब मन्त्री छान्न जिम्मा पाएका छन्। हेर्नुहोस्, अब मुख मिठाएर बसेका छन्, दौरा सुरुवाल किनेका छन्। हिरासतमा बेचेन समाजसेवी हुँ, चेक च्यातिदिए भनेका रहेछन् बेचेन झाले। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झा हिरासतमा छन्। वीरगञ्ज उपमहानगरपालिका 7 घर भएका काठमाडौँ महानगरपालिका 10 बस्ने झा असार 14 पक्राउ परेका हुन्।
11 दिन हिरासतमा बसेका झासँग अनुसन्धान अधिकृतहरूले अहिलेसम्म बयान लिएका छैनन्। उनले बहाना बनाएर बयान दिन अस्वीकार गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। झा भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। अनुसन्धान अधिकृतहरू र सरकारी वकिलले बयान लिन खोजेपछि उनी टाउको दुख्यो बोल्दिन भनेर पन्छिने गरेका छन्। आगन्तुकहरूसँगको भेटमा उनलाई कडाई गरिएको छ। कानुन व्यवसायी र उनका दुई छोरा बाहेक अरूलाई भेट्न बन्देज गरिएको छ। उनका कान्छा छोरा भर्खरै क्यानाडाबाट काठमाडौँ आएका छन्। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचेन झाले 2 करोडको चेक बुझेको प्रहरीको पहिलो चरणको अनुसन्धानको निष्कर्ष छ। प्रहरीका अनुसार झाले टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीसँग 2 करोडको चेक लिएका थिए। मन्त्री परिषदबाट निर्णय गराउन सक्छन् भनेर गिरोहका सदस्यहरूले उनलाई चेक दिएका हुन्। उनलाई चेक दिन सानु भण्डारीले गिरोहका सदस्य रामशरण केसीलाई भनेका थिए, तर झाले चेक बुझेर पनि कुनै निर्णय गराउन सकेनन्। पक्राउ परेपछि अनुसन्धान अधिकृतहरूले सोधपुछ गर्दा उनले भने चेक च्यातिदिए। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ब्याङ्कमा पेश गर्दा हस्ताक्षर नमिलेपछि सो चेक सटाई भएन। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका सानु भण्डारीले भनेर आफ्नो नाममा रहेको हिमालयन ब्याङ्कको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका छन्। केसीका अनुसार 2078 मङ्सिर 8मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेजको अगाडि झाले चेक बुझेका थिए। भुटानी शरणार्थी प्रकरणमा आफूलाई थाहा भएको झाले बताएका छन्। प्रहरी अधिकृतहरूसँग उनले भनेका छन्, भुटानीको बारेमा मलाई थाहा छ, तर म पैसा दिएर काम गराउँदिनँ भनेर काम सिद्धिहालेछ। फत्ते भइसकेछ। ल हेर्नुहोस्, चेक च्यातिदिएन भने चाहिँ सिद्धियो। त्यो पनि 2-2 करोडको चेक त्यतिकैको पैसा झिक्न मिल्दैन, गाह्रो छ, क्लियरिङ गर्नै पर्छ। क्लियरिङ गरेको छ छैन हेर्दा थाहा भइहाल्छ। अब एउटा सत्ता राजनीति सम्बन्धी यो रातो पार्टीको खबर छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए माओवादीले के गर्छ? लुरु लुरु भएका ती उपहार जति बोकेर खुमलटार सर्छ भनेर भने होला। यति भनिसकेपछि हामी लाग्छौँ अभियान दैनिकतर्फ। अभियान दैनिकमा के छ हेरौँ एकचोटि। प्रफिट बुक भएसँगै नेप्सेमा सामान्य करेक्सन, समाज लघुवित्तको सेयर मूल्य प्रति किता रु 3400 पुग्यो भनेर समाज लघुवित्त उडेछ। अन्तिम प्रहरमा, अन्तिम मिनटमा, सेकेन्डमा भन्दा पनि हुन्छ। दिनभरि ल्याङल्याङ गरेर बसेर बेलुका उड्यो। यसरी उड्दै उड्दै गयो भने दसौँ हजार पनि पुग्न सक्छ भनेर एकजना लगानीकर्ताले भन्दै हुनुहुन्थ्यो। माउन्टेन एनर्जी नेपालको सेयर बिक्री गर्दै आदिशक्ति इन्भेस्टमेन्ट विशेष साधारण सभा साउन 11लाई डाकियो भनिएको छ। माउन्टेन एनर्जी नेपाल लिमिटेडको सम्पूर्ण सेयर बिक्री गर्न आदिशक्ति इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले विशेष साधारण सभा बोलाएको छ। कम्पनीको असार 23 गते बसेको सञ्चालन समितिको बैठकले विशेष साधारण सभा बोलाएको हो। आगामी साउन 11 गते नुवाकोटमा रहेको कम्पनीको रजिस्टर कार्यालयमा बिहान 11 बजे आयोजना हुनेछ। उक्त सभाले कम्पनीको नाममा रहेको माउन्टेन एनर्जी नेपालको सम्पूर्ण सेयर बिक्री गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। साथै सभाले कम्पनीको खारेजी गर्ने र सो कार्य गर्नका लागि लिक्विडेटर नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने र लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक तोक्ने प्रस्ताव समेत पारित गर्नेछ भनेर भनियो। कति किता रहेछ भनेर यसमा उल्लेख गरिएको छैन। आदिशक्ति इन्भेस्टमेन्ट खारेजै हुने भयो भन्ने कुरा पनि समाचारमा उल्लेख भयो। सेयरधनीलाई बोनस सेयर बापतको रकम जम्मा गर्न हिमालयन लाइफ इन्सुरेन्सको आग्रह भनेर हामीले हिजो पनि हेरेका थियौँ, यो आज पनि छ। हिमालयन लाइफ इन्सुरेन्स कम्पनीले साबिक सेयरधनीहरूलाई बोनस सेयर बापतको रकम जम्मा गर्न, बोनस सेयर बापतको कर रकम जम्मा गर्न आग्रह गरेको छ। 77-78को मुनाफाबाट साबिक गुराँस लाइफ इन्सुरेन्सको 13.2712772% र साबिक युनियन लाइफको 8.97% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। साबिक गुराँस लाइफ, युनियन लाइफ र प्राइम लाइफ मर्ज भएर हिमालयन लाइफ इन्सुरेन्सको नामबाट 2080 वैशाख 26 गतेदेखि एकीकृत कारोबार सुरु गरेका हुन् भनियो। ल, साबिकको गुराँस र युनियन लाइफका सेयरधनी हुनुहुन्छ। 77-78को मुनाफाको कर तिर्यो भने सेयरधनीको खातामा आउने भयो सेयर भन्ने कुराहरू आयो। त्यही कुरा आग्रह गर्यो। आत्मविश्वास र आशा जगाउने गरी मौद्रिक नीतिको तयारी गरेका छौँ भनेर गभर्नर अधिकारीले भन्नुभएको कुरा अभियान दैनिकले पनि लेखेको छ। आज सबै पत्र पत्रिकामा छ यो कुरा भन्ने कुरा पनि हामीले भन्यौँ। हेर्नुहोस्, यसपछि कारोबारतिर लागौँ। कारोबार के छ? बमबहादुर मिश्रको टाउको भङ्गाको फोटो सबै पत्र पत्रिकामा छ आज भन्ने कुरा पनि हेरियो। निर्माण व्यवसायलाई सरकारको आश्वासन मात्रै, यो वर्ष काम गरेको अर्बौं रुपियाँ पनि भुक्तानी भएन भनेर भनिएको छ। निर्माण व्यवसायी महासङ्घको पैसो पाइएन भनेर भनेको कुरो आज कारोबार दैनिकले पनि लेखेको छ। निजी क्षेत्रको आत्मविश्वास जगाउने गरी मौद्रिक नीति ल्याउने तयारी गरेका छौँ भनेर भनेको कुरा कारोबार दैनिकले पनि लेखेको छ। सहकारी समस्या, सहकारीका समस्या सम्बन्धमा समाधानका लागि नियमनकारी निकाय बनाउन राष्ट्र ब्याङ्कले हिजो सुझाव दिएको छ। यो कुरा पनि कारोबार दैनिकले लेखेको छ। भन्दै भन्दै कारोबार दैनिकलाई पनि हामी बिट मार्यौँ।
अब हामी जान्छौँ कहाँ भन्दाखेरि यो नयाँ पत्रिकातर्फ। नयाँ पत्रिका के भन्छ भन्दा एमालेका 32वटै विभाग नयाँ बन्ने सरकारका कार्ययोजना बनाउँदै भनेर विदेशमा हुन्छ यस्तो प्राय। हिजो हामीले बेलायततिर पढेका थियौँ, बेलायत त्यस्तै भएको छ भनेर एमाले नै सिको गरे जस्तो छ। एमालेका 32वटै विभाग अब बन्ने सरकारको कार्ययोजना बनाउँदैछ भनेर भनेको छ यो नयाँ पत्रिका दैनिकले। कानुनका ज्ञाताहरूको यस्तो छ व्याख्या भनेर यो धारा 76 को 2, 76 को 3 कति जाने छ, यस्तो किसिमको कानुन बनाउँछन्। हरेक व्यक्ति पछि एउटा एउटा छ। यहाँ माधव बस्नेत, भीमार्जुन आचार्य, चन्द्रकान्त ग्यावाली, त्यसपछि बलराम केसी, अन्जिता खनाल, ओमप्रकाश अर्याल, रमण श्रेष्ठ, मुक्ति प्रधान र टीकाराम भट्टराई, यी कालोकोटेका कुराहरू नयाँ पत्रिकाले लेखेको छ भन्ने कुरा पनि हामीले भन्यौँ मात्रै। हेर्नुहोस्, हेर्न अब तपाईँले हेर्नु होला 76 को 2, 76 को 3 पार्टी पछिका वकिल हुने भए। हेर्नुहोस् अब यस्तो भएपछि र यो कानुन व्यवसाय पार्टी पछिका जसले जे भनिदिने हुने भन्ने कुरा भन्ने सँगै हामी लाग्छौँ कता अर्को समाचार खोज्दै खोज्दै कहाँ भन्दाखेरि शिशुसहित 4ले ज्यान गुमाए, कञ्चनपुर र कैलालीमा 1662 परिवार विस्थापित भनेर यो अविरल वर्षा 77 वर्ष यताकै अविरल वर्षा हो सबैभन्दा बढी भनिएको छ, जहाँ 4 जना शिशुले ज्यान गुमाएछन्। कैलाली र कञ्चनपुरमा गरेर 1662 परिवार विस्थापित भएका छन् भनेर नयाँ पत्रिकाले लेखेको छ। यो पनि हामीले पढियो। हेर्नुहोस्, यसपछि हामी लाग्छौँ सरकारी निकाय विरुद्ध उजुरी परेछ, सतर्कता केन्द्र विरुद्ध नै उजुरी, प्रधानमन्त्री कार्यालयले माग्यो जवाफ भनेर भनिएको छ। ट्रायल सेन्टरहरूमा अनुगमन गरेर बन्द गर्न निर्देशन दिने र फेरि खुलाउने गरेकोमा अनियमित गतिविधि भएको भन्दै प्रधानमन्त्री कार्यालयको चासो भनेर यो अस्ति ड्राइभिङ सेन्टरहरूमा भएको अनियमितताका विषयमा पहिला छापा हानेर बन्द गर्यो, पछि फेरि खोलायो। यही विषयमा प्रधानमन्त्री कार्यालयमा उजुरी परेछ, अब त्यताबाट बोलावट भयो भन्ने कुरासँगै आजका लागि हामीले नयाँ पत्रिकालाई पनि बिट मार्यौँ। लाग्छौँ अब सिधै हामी कान्तिपुरतर्फ। कान्तिपुर के भन्छ भन्दा 1,02,000 नक्कली लाइसेन्स छन् लुजा, तपाईँ हाम्रो पनि कतै छैन भनेर चेक गर्नुहोला। 1,02,000 नक्कली लाइसेन्स भन्ने कुरा आएछ। नक्कली लाइसेन्स बनाएको आरोपमा धमाधम पक्राउ पर्दै सरकारी कर्मचारी, होम लोकसेवा फट स्वाहा। साउदीमा नेपाली श्रमिकको शव सहमति बिना दफन, 15 महिनापछि उत्खनन भनिएको छ। ल हेर यस्तो ताल छ हेर्नुहोस्, विदेशमा रोजगारीमा गएका जनताहरूको तैपनि गाह्रो छ, धन कमाउन जानु परेको छ, देशमा केही छैन उन्नति प्रगति। प्रदेश सांसदको घरबाट उद्धार गरिएकी किशोरी बाआमासँग जान इन्कार गरिन् भनेर कान्तिपुरले लेखेको छ पहिलो पृष्ठमा। 9 वर्षकी बालक छोरीको बिहे रोक्ने रेवत कुमारी भनिएको छ। यो मिना आचार्यकी आमा भनिएको छ। मिना आचार्य को रहेछन् भन्ने कुरा पनि यो कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। प्रधानमन्त्री बन्न हतार गरेको भन्दै एमालेलाई रासोपाको प्रश्न। प्रश्न पनि कसले गरेछ है तेरिका, सरकारमा जान हतार गरेको भन्दै भनेर कसले भन्छ फेरि तिमीहरूलाई भनौँ भने फेरि हामीलाई हेपो पत्रिकाले भन्छन्। टिआरसीमा आयोगको अडान भन्ने कुराहरू रहेछ। यो कुराहरू पनि कान्तिपुरको भित्र पृष्ठमा छ। सुन तस्करी प्रतिवेदन किन गायब भयो गृहमन्त्रीज्यू भनेर सम्पादकीयमा लखेटेछन्। ल हेर्नुहोस्, गृहमन्त्रीलाई नलखेटेको त दिनु हुँदैन कान्तिपुरले। बिआरआईमा अनिच्छा कि लापरवाही भन्ने विषयमा विष्णु रिजालको लेख छ भन्दै प्रचण्डलाई बल्ल सहकर्मीको याद आयो भनेर सम्पादकलाई चिठी लेखिएछ। अस्ति बाबुरामले बाबुराम राम राम भनेछन्। अस्थिर सरकार समाजवाद र दिगो विकास भन्ने विषयमा कटक मल्लको लेख छ। शिक्षा सुधारमा दीर्घकालीन उपाय खोजौँ भनेर सम्झना वाग्ले भट्टराईले लेख्नु भएको छ लेख। अब कमेडी गीतका गम्भीर सर्जक भन्ने विषयका कुरा छन्। भत्काइदिन्छु बाख्राको खोरपनी, ए बाउ भात खान आऊ जस्ता गीतमा सर्जक बनेर डम्बर विकेले भन्छन् गीत मेरा लागि संसारकै ठुलो खुसीको स्रोत हो भनेर डम्बर विकेका कुराहरू पनि कान्तिपुरले भित्री पृष्ठमा समावेश गरेको छ। 2 सातामा थपियो 4.5 लाख हेक्टरमा रोपाइँ भनिएको छ। उद्योग वाणिज्य महासङ्घको अध्यक्ष फेरि प्रत्यक्ष निर्वाचनबाटै भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। हेलिकप्टर पाइलट भन्छन् नालिन चोक असुरक्षित छ, हो बनाइसकेपछि भन्नु, पहिले भन्नु हुँदैन है भनेर कसले तिमीलाई भनिदियो भन्ने कुराहरू छ। त्यत्रो पैसा खर्च गरेपछि अब भन्दैन, गतिलो छैन भन्छन्। सञ्चित कोष रित्तिँदा लुम्बिनीको 2 अर्ब भुक्तानी बाँकी छ भनिएको छ। खाएछन् सिद्धाएछन् पैसा ती सबै लुम्बिनी प्रदेशका जनताले। नेता कार्यकर्ताले ब्याङ्कको ब्याजदर घटे पनि कर्जाको माग बढेन है, गाह्रो परो मलाई भनेर बल्ल जुङ्गामा ताउ लाउन छोडेछन् महाप्रसाद अधिकारीले भन्ने कुरा पनि कान्तिपुरले लेखेको छ। हेर्नुहोस्, फ्रान्सको उद्देश्य आलोचकको मुख बन्द गर्ने। ल, फ्रान्सको उद्देश्य आलोचकको मुख बन्द गर्ने, त्यसका लागि गेम जित्ने। फ्रान्सको प्लाटिनीदेखि जिदान र स्पेनको स्वर्णिम पुस्ता भनेर कान्तिपुरले पनि खेलकुद पृष्ठमा यी कुराहरू लेखेको थियो। मैले जेने तेन पढेर सकेँ। अब हामी झ्याप्पै बीच पार्टीतिर लाग्छौँ। मौद्रिक नीतिको सम्मुखमा राष्ट्र ब्याङ्कले देखेका 4 चुनौती भनेर भनिएको छ। 4वटा चुनौतीहरू छन्। आर्थिक वृद्धि ऋणात्मक छ भनेर भनेको छ। ब्याजदर घट्दै जाँदा र तरलता प्रचुर मात्रामा हुँदा समेत कर्जा प्रवाह न्यून, कर्जा माग बढाई आर्थिक गतिविधि थप बढाउने चुनौती छ भनेको छ दोस्रोमा भने। तेस्रोमा वित्तीय स्थायित्वको चुनौती भनेको छ तेस्रोमा। चौथोमा छ कर्जाको माग अझै पनि घर जग्गा र सेयर जस्ता क्षेत्रमै बढी छ, कर्जाको उत्पादनशील क्षेत्रमा प्रयोगको चुनौती भनिएको छ।
तिमीले छेकेर राख्यौ भने त अन्तिममा जाने त्यही हो भन्ने कुरा, मान्छेले रोकेपछि खडखडे खेल्न जान्छ भन्ने कुरा महाप्रसादले बल्ल चेते जस्तो छ, चेते जस्तो छ, 4-12 चेते जस्तो छ भन्ने कुरा आयो। अब जाउँ बीच पार्टीको अर्को खबर। नाफा बुक गर्दा सामान्य करेक्सन, बजार र कारोबार दुवै घट्यो भनेर भनिएको छ हिजोको कारोबारलाई आधार मानेर। हेर्नुहोस्, तर पनि सबभन्दा ठुला ब्रोकरहरूले हिजो किनेकै देखिन्छ हिजोको होल्डिङ हेर्दाखेरि। व्यवसायको मन जित्ने र लगानी बढाउने गरी मौद्रिक नीति ल्याउनुपर्छ। व्यवसायको मन जित्ने र लगानी बढाउने गरी मौद्रिक नीति ल्याउनुपर्छ भनेर अर्थ सचिवले भनेछन्। कसो ल्याउनुपर्छ हौ? आफै कुर्सीमा बस्छन् चोरा खन्तीहरू, बङका बङ लाठीले हान्नुपर्ने बल्ल थाहा हुन्छ। आफै कुर्सीमा बस्ने अनि त्यसपछि ल्याउनुपर्छ भन्ने भन्ने कुरो आयो। हेर्नुहोस्, अब यसपछि हामी क्लिकमान्डुतिर लाग्छौँ। क्लिकमान्डु के भन्छ एकचोटि हेऱ्यौँ। बस पैताला नभिजाई समुद्र पार गर्न सकिन्छ, तर परेली नभिजाई जिन्दगी पार गर्न सकिन्न। ठ्याक्कै महाप्रसादको परेली अहिले भिजेको छ हेर्नुहोस्। कसो गरौँ के गरौँ भइरहेछ, छटपट्टि भइरहेछ, यिनलाई पैसै पैसा छ कहाँ लगेर राख्नु भइरहेछ। आज राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने झन् जिब्रो टोक्ने छ। ब्याङ्कको ब्याजदर घटे पनि कर्जाको माग बढ्न सकेन है भनेर गभर्नरले बल्ल रुवा छन्। यिनको रुवाई मजा आइरहेछ मलाई त, कम्ता मजा आइरहेछ। त्यो माइती घरमा गएर पल्टी घसेको झलझली याद आइरहेछ। भनेको थियो तिमी रुनी दिन आउँछ भनेर, एक वर्षमै आयो हेर्नुहोस्। त्यही भएर गाह्रो छ महाप्रसादलाई, गाह्रो छ, हामीलाई त आनन्दै छ। उद्योगीहरूले टिओडी मिटरको स्पष्ट रेकर्ड माग्दै पत्र लेखे, लाइन काट्ने तयारीमा प्राधिकरण। अब 5 दिन त बाँकी छ हौ, तिम्रो पनि धेरै दिन आयु छैन, धेरै कनकन नगर कुलमान घिसिङज्यू भनेर कसले भनिदिने यिनलाई? प्रचण्ड छँदै त होला तिम्रो चोरी फेरि। इन्टरनेट कम्पनीले तत्कालै किस्ताबन्दी सुविधा नपाउने अदालतको पूर्णपाठ कुर्दै दूरसञ्चार प्राधिकरण भनेर फेरि इन्टरनेट कम्पनी र दूरसञ्चार प्राधिकरणको लडाइँ सम्बन्धी समाचार पनि क्लिकमान्डुमा छ। नेपालको कृषि क्षेत्र क्षमता 300 खर्ब रुपियाँ बराबर छ भनेर पवन गोल्यानले भनेछन्। कृषि कर्जा ल्याएर होटेल बनाउँछन् अनि सब सम्भावना छ भन्छन्, के भन्नु र खै। दुर्गा प्रसादले भने है, मैले चाहिँ होइन। 4 ब्याङ्कको अनुभव वालेटमा दुरुपयोग चतुर सत्येन्द्रले सोझा तिमसेनालाई यसरी फसाए भनेर यो पेवेल नेपालको चक्कर, गोल चक्कर, सुन तस्करी, पेवेल नेपालको पैसो अझ कता कता पनि छिरेको भनेर रोबिन पौडेलले यो क्लिकमान्डुमा लेख्नु भएको छ भन्ने कुरोसँगै आजलाई क्लिकमान्डु पनि बन्द गरियो। यो बिमा पोस्टतिर एक दुईवटा समाचारहरू छन्। ती समाचार के छन्? त्यही रिलायन्सकै स्पिनिङ मिल्सको आइपिओ छ, कति पढ्नु एउटै समाचार। आज गभर्नरको समाचार र यो रिलायन्सको समाचार सबैतिर छ हेर्नुहोस्, लगडे लगडै छन्। एमाले काङ्ग्रेसको नयाँ गठबन्धनमा को को बन्दैछन् मन्त्री? महेश बर्तौला अर्थमन्त्री बन्दै भनेर यो क्लिकमान्डु यो बिमा पोस्टले लेखा छ। विभिन्न राजनीतिक स्रोतले दिएको जानकारी अनुसार नेपाली काङ्ग्रेसबाट कृष्ण सिटौलालाई उपप्रधानमन्त्री तथा गृहमन्त्री बनाउने योजना छ, तर अझै छलफल जारी रहेकोले अहिले नै यकिन भइसकेको भने छैन। हालसम्म भइरहेको छलफल अनुसार केपी ओलीको उपप्रधानमन्त्री नराखी सरकार बनाउन चाहेका छन्। यदि उपप्रधानमन्त्री रहित सरकार बनेको खण्डमा गगन थापा, मोहन बस्नेत मध्येबाट एकजना गृहमन्त्री बन्नेछन्। नेपाली काङ्ग्रेसबाट अन्य मन्त्री बन्नेहरूमा हालका अर्थ समितिका सभापति सन्तोष चालिसे, राजन केसी मध्येबाट एकजना, किशोर सिंह राठौर, चन्द्र भण्डारी, रामकृष्ण यादव मन्त्री बन्नेछन्। उता एमालेबाट अर्थमन्त्री बन्न मकवानपुरका सांसद महेश बर्तौलालाई प्रस्ताव गरिएको छ। हाल संसदमा प्रमुख सचेतकको भूमिका निर्वाह गर्दै संसदमा जनताको आवाज मुखरित गर्दै आएका बर्तौलालाई केपी ओलीले चाहेका छन्। अन्यथा भएन भने बर्तौला वा पदमगिरी मध्ये एकजना अर्थमन्त्री बन्ने सम्भावना रहेको छ। हामी पदमै पनि प्याट्टै पड्किन्छन् क्या हो। उता महेश बर्तौलाले भने तत्काल मन्त्री बन्ने कि संसदीय भूमिकामा रहेर काम गर्ने भन्नेमा अन्तिम निर्णय गर्न बाँकी रहेको बताएका छन्। के बाँकी रहनु नि, मन्त्री पाए त्यो पनि अर्थमन्त्री के। यस्तै एमालेबाट पदम गिरी, सुनिता बराल, सुवाङ नेमाङ, जुली महतो, विद्या भट्टराई र ज्वाला शाह तीनजना महिला मध्येबाट एकजना मन्त्री बन्ने लाइनमा रहेका छन्। सरकार गठनको तयारी अघि बढ्दै गर्दा आज साँझ प्रधानमन्त्रीको रूपमा प्रस्तावित केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल हुँदैछ भनेर भनियो। पदमे त देब्रे दाहिने नै भएछन्, जहिले पनि मन्त्री पाउने भए सरकारमा जाँदा बित्तिकै, तैपनि हाम्रा गाउँको विकास भएन, बाटो उस्तै छ हेर्नुहोस्, ताल त्यस्तै छ, कुरा गरी साध्यै छैन। ब्याङ्कहरूको ब्याजदर घटिरहँदा पनि कर्जाको ठोस डिमान्ड छैन भनेर गभर्नरले भनेको कुरा यो बिमा पोस्टले पनि लेखेको छ। कसरी हुन्छ त, चारैतिरबाट छेक्छौ अनि हुन्छ। यहाँ अब खडखडे खेल्ने मात्रै लोन माग्छन्। मिडिल मोदी हाइड्रो पावरको हकप्रद बिक्री खुल्ला रहेछ। यो मिडिल मोदी भनेको कुन रहेछ हौ, मैले बुझिनँ। मिडिल मोदी हाइड्रो पावर लिमिटेडको 48,79,719 किता हकप्रद सेयर खुल्ला गरिएको छ। कम्पनीले एक सेयर बराबर 0.6024 को अनुपातमा हकप्रद सेयर खुल्ला गरेको हो। सेयरधनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले उक्त हकप्रद सेयर बिक्री खरिद गर्न पाउनेछन्। हकप्रद सेयर निष्कासन साउन 13 गते बन्द हुने कम्पनीले जनाएको छ भनिएको छ। मिडिल मोदी हाइड्रो पावर लिमिटेड भनिएको छ। ललितपुर महानगरपालिका 2 सानेपा हकप्रद सेयर निष्कासन मिति 3/15 3/25 बन्द हुने मिति 4/13 भनिएको छ। लौ, यो मिडिल मोदीका लगानीकर्ता कोही हुनुहुन्छ भने आयो कुरो। अब नेप्सेमा त मिडिल मोदी छैन।
अब लागौँ मेरो लगानी। मेरो लगानीले के भन्छ भन्दाखेरि नयाँ आर्थिक वर्षसँगै नयाँ टिएमएस सम्भावना कति भन्ने विषयमा नयाँ टिएमएसको कुरो रहेछ मेरो लगानीमा। सम्भावना कति छ भन्दा अहिलेसम्म सुरसार केही सुनिएको छैन। आए त त्यो कति 34-35 वटा लगाउने भनेका छन्। च्याउ टिप्न गएका महिलालाई बाघले टिप्यो। ल हेर्नुहोस्, गाह्रो, गाउँतिर गाह्रो, तरकारी खाउँ भनेर च्याउ टिप्न गएछन्, त्यही बेला च्याप्प बाघले टिपेछ। यो खबर चाहिँ कहाँको हो हेरिहालौँ। यो खबर हो बिहान तुलसीपुर उपमहानगरपालिका 9 मा रहेको नवदुर्गा सामुदायिक वन भनेर भनियो। हेर्नुहोस् यस्तो ताल छ हेर्नुहोस् गाउँ गाउँमा। सरकार घोर अल्पमतमा पर्यो, प्रधानमन्त्री संविधानमा प्वाल खोज्दै हुनुहुन्छ भनेर हिजो ठाकुर प्रसाद गैरीले भन्नुभएको छ, एमालेका सांसद। यो कुरा पनि मेरो लगानीले लेखेको छ। मर्जर पश्चात असार 31 गतेदेखि एकीकृत कारोबार सुरु गर्दै साधना र सबैको लघुवित्त, यो अघि पनि पढियो, यो मेरो लगानीमा पनि छ। यसपछि अर्थ संसारको एउटा समाचार पढु पढु लाग्नेछ। तिमीले पराई ठानेपछि पराई हुन के भयो र भनेर हिजो संसदमा 3टा सांसदले गीत गाएछन्। हेर्नुहोस् है, जिन्दगीमा गीत गाउनु संसदको थलो भनेको गीत गाउनु थलो भएको छ। नेपालीले 11 महिनामै खाए 82 करोडको कुरकुरे र लेस अनि चिजबल। ल हेर्नुहोस् यस्तो ताल छ, नेपालीले खाए। बजेटलाई साथ दिन्छौँ, आत्मविश्वास जगाउने गरी मोदी नीति ल्याउँछौँ भनेर गभर्नर अधिकारीले भनेको कुरा पनि यो अर्थ संसारले पनि लेखेको छ भन्ने कुरा हामीले भन्यौँ। अब यसपट्टि बिमाण्डुतिर लागौँ। एउटा समाचार छ बिजमाण्डुमा मैले लिस्टिङ गरेको। ब्याजदरलाई लिएर गभर्नरलाई सांसदहरूले पारे र्याक र्याक ती लचिलो मौद्रिक ल्याउन दबाब भनेर हिजो सांसदहरूले तिमीले के हेरेर बस्यौ, तलब मात्रै खायौ भनेर भनेछन्। गाह्रो पारेछन् हिजो गभर्नरलाई भन्ने कुरो पनि यो बिजमाण्डु लेखेको छ। अब क्यापिटल नेपालतिर लाग्दा डेडिकेटेड ट्रङ्क लाइन विवाद नयाँ सरकारले कसरी सल्टाउला भन्ने विषयको एउटा लेख छ। लेख लेख्ने मान्छेको नाम हो सुभाष योन्जन, उहाँको लेख छ यो क्यापिटल नेपालमा। कसरी सल्टाउनु, पहिला त टाउकेलाई मुन्ट्याउँछ अनि त्यसपछि सल्टिहाल्छ भन्ने कुरा हामीले भन्छौँ, तर हुन्छ के हेर्नुपर्छ। साउनमा ब्याङ्क ब्याजदर निक्षेपमा स्थिर कर्जामा घट्दै भनेको छ दिलु कार्कीले लेख्नुभएको क्यापिटल नेपालमा। साउनमा पनि अन्तिममा घट्ने नै हो भन्ने कुरा आएछ। यसपछि हामी घुमाउरो पाराले लाग्छौँ राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ। राष्ट्र ब्याङ्कको इन्डिकेटरमा 3 तारिक र 4 तारिक, यो इन्डिकेटर होइन, इन्डिकेटर हेर्नुहोस् तपाईँ हाम्रो लागि त गभर्नरको लागि इन्डिकेटर हो भनेर भन्नु कसरी, पैसो हिँडा हिँडै छ। जनताको 3 तारिकमा 6370 बिलियन टोटल डिपोजिट थियो, 4 तारिकमा गएर 6387 भनेको अर्को 17 बिलियनले डिपोजिट थपिएको छ। हेर्नुहोस् अझै बाँकी छ, भोलि पढ्दा त 6400 भनेर पढ्नु पर्ला जस्तो छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 4 तारिकको हेर्दाखेरि 5663 बिलियन टोटल कमर्सियल ब्याङ्कको डिपोजिट छ। अदर बिएफआई डिपोजिट हेऱ्यो भने 724, टोटल ल्यान्डिङ हेऱ्यो भने 5152, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4557, other BFI total lending 595, CD ratio 78.59, भोलि त 77 हुन्छ कि क्या हो। अन्तर्ब्याङ्क ब्याजदर 2.95। गभर्नरलाई टाउको दुखाइ कति छ भन्ने कुरा यो डेटा हेरेर थाहा हुन्छ। चिट चिट पसिना आएको छ भन्ने हामीले बुझेका छौँ। भन्दै भन्दै हामी अब लाग्छौँ प्रेरक प्रसङ्ग सुगालाई साधुको सन्देश भन्ने शीर्षकको। सुगालाई साधुको सन्देश प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकबाट। सेठ र उनकी धर्मपत्नी हरेक दिन सत्सङ्ग जान्थे। सेठले एउटा सुगा पालेका थिए। एक दिन सुगाले सेठसित सोध्यो, सेठजी तपाईँहरू हरेक दिन कहाँ जानुहुन्छ? सेठले जवाब दियो, हामी हरेक दिन साधु महाराजको सत्सङ्ग सुन्न जान्छौँ। सेठजीको जवाब सुनेपछि सुगाले भन्यो, हजुरहरू सत्सङ्गमा जानुहुन्छ भने कृपया साधु महाराजसँग म कहिले स्वतन्त्र हुन्छु भनेर पनि सोधिदिनुहोस् न है। हुन्छ, हामी सोधिदिउँला भनेर उनीहरू सत्सङ्ग सुन्न गए। सत्सङ्ग समाप्त भयो। सबै श्रोता बाहिरिएपछि सेठजीले सोधे, साधु महाराज मैले एउटा सुगा पालेको छु, त्यसले आज एउटा प्रश्न हजुर सामु राखिदिन अनुरोध गरेको छ। म जान्न चाहन्छु कि ऊ कहिले स्वतन्त्र हुनेछ। प्रश्न सुन्नासाथ साधु महाराज बेहोस भएर ढले। उनलाई सहयोगीहरूले उठाए, आश्रमको भित्री भागमा लगे। सेठ चुपचाप त्यहाँबाट निस्किए। उनी घर पुग्नासाथ सुगाले सोधे, सेठजी मेरो स्वतन्त्रताबारे साधु महाराजले के भन्नुभयो त? सेठले भने, तेरो भाग्य नै खोटो रहेछ। प्रश्न सोध्नासाथ साधु महाराज बेहोस भएर ढल्नुभयो। सेठको जवाब सुनेपछि सुगाले भन्यो, केही छैन सेठजी, मैले बुझेँ। अर्को दिन बिहान सेठ र उनकी पत्नी सत्सङ्गका लागि निस्किँदै थिए। त्यति नै खेर सुगा पिंजरामा जान जान छटपटाउँदै बेहोस भएर ढल्यो। सेठलाई लाग्यो, ल ला लुगा त सुगा त मर्यो कि क्या हो। उनले सुगालाई पिंजराबाट बाहिर निकाले। मौका पाउन साथ सुगा भुर्र उडेर बेपत्ता भयो। सत्सङ्गमा पुग्न साथ साधुले सेठसित सोधे, हिजो तपाईँ सुगाको बारेमा केही सोध्दै हुनुहुन्थ्यो, अब ऊ कहाँ छ? सेठले भने, महाराज आज बिहानै ऊ जान जान बेहोस भएर नाटक गरेर पिंजरामा लडेको रहेछ। मैले त ऊ मरेछ भन्ने ठानेर बाहिर निकाल्न साथ ऊ उडेर बेपत्ता भयो। सेठको जवाब सुनेपछि मुसुक्क मुस्कुराउँदै साधुले भने, हेर्नुहोस् त सेठजी, तपाईँ यति धेरै दिनदेखि सत्सङ्ग सुनेर पनि अझै सांसारिक मायामोहमा पिञ्जरामा फसिरहनु भएको छ, तर त्यो सुगा भने सत्सङ्गमा नआइकन नै पनि मेरो एउटा इसारा बुझेर स्वतन्त्र भयो भनेर। कति बाटो सुगा हो, यस्तै बाटो सुगा भयो भने जिन्दगी जान्छ चल्छ। हेर्नुहोस्, यस्तो कुरो थियो सुगालाई साधुको सन्देश भन्ने शीर्षकको यो आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकको।